हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति। आजको वचनद्वारा हामी सबैलाई तपाईँको वचनअनुसार सोच्नलाई सहायता गर्नुहोस्, निर्माण गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, आज हामी लुकाको 8 अध्यायको हामी 22देखि हामी पढ्नेछौँ। यहाँ 22देखि हामी पढ्छौँ भने येशूले आँधीलाई शान्त पार्नुभएको घटनालाई हामी यहाँ पाउँदछौँ। धेरै पटक हामी यो कुरा हामी पढेका छौँ, किनभने येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग डुङ्गामा अनि पारिपट्टि गाउँमा जाँदै हुनुहुन्थ्यो र त्यहाँ जाँदै गर्दाखेरि अन्त डुङ्गामा ठुलो हुरी बतास आइरहेको कुरा हामी पाउँदछौँ र येशू ख्रीष्ट चाहिँ डुङ्गामा एउटा छेउमा सुतिराख्नु भएको छ र त्यहाँ चाहिँ ठुलो आँधी हुरी आएको कारणले गर्दाखेरि पत्रुसले भन्दछ कि प्रभु हामीलाई बचाउनुहोस्, हामी डुब्न लाग्यौँ, के हामीलाई हाम्रो वास्ता छैन तपाईँको भन्नुभएको छ। त्यहाँ कुरा चाहिँ हामी पाउँदछौँ। र येशू ख्रीष्टले चाहिँ उठेर चाहिँ त्यो आँधीलाई चाहिँ येशू ख्रीष्टले शान्त पारिदिनुहुन्छ है। अनि एउटा चाहिँ चेलाहरूलाई अचम्म लाग्छ है, अनि कस्तो आँधी हुरीले पनि अनि परमेश्वरको वचनलाई चाहिँ अथवा येशू ख्रीष्टको वचनलाई चाहिँ पालना गरिरहेको छ भन्ने कुरा होइन। अनि आँधी हुरी भन्ने कुरा चाहिँ विशेष गरी आजको बिहानीमा आँधी हुरीमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आँधी हुरी जब आउँछ एउटा विश्वासीको जीवनमा अनि त्यो बेलामा हाम्रो विश्वास कस्तो छ भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्दछौँ। जब यो आँधी हुरी आयो अनि पत्रुसको विश्वासको कमजोरीपन त्यहाँ देखिएको कुरा हामी पाउँदछौँ र ऊ आत्तिएको छ र उसले प्रभु येशूलाई भनेको छ कि प्रभु हामीलाई बचाउनुहोस्, हामी चाहिँ अब मर्न लागेका छौँ होइन। जब आँधी हुरी हाम्रो जीवनमा आउँदछ अनि एउटा विश्वासीको जीवनमा उसको विश्वासको मात्रा अथवा उसले परमेश्वरमा कतिको विश्वास गरेको छ भन्ने कुरालाई जनाउँदछ। अनि जब यो कठिन परिस्थितिहरू आउँदछ अनि आँधी हुरी भन्नाले हाम्रो जीवनको कठिन परिस्थितिलाई हामी बुझ्न सक्छौँ। जब यो कठिन परिस्थितिहरू आउँदछ त्यो बेलामा हाम्रो हृदयमा अथवा हाम्रो विवेकमा, हाम्रो सोचमा चाहिँ हामीले नकारात्मक कुराहरूलाई चाहिँ आउन दिनु हुँदैन, किनभने हामी यो ठाउँमा चाहिँ हामी होसियारी हुनुपर्दछ। जब नकारात्मक कुराहरू हाम्रो जीवनमा आउँछ भने अथवा नकारात्मक कुराहरू हाम्रो विवेकमा आउँछ भने हामी परमेश्वरको दयालाई, हामी परमेश्वरको कृपालाई, हामी परमेश्वरको अनुग्रहलाई, परमेश्वरको प्रेमलाई हामी चुनौती दिइरहेका हुन्छौँ होइन। खोइ त परमेश्वरको दया, खोइ त परमेश्वरको कृपा, परमेश्वरको प्रेम हाम्रो जीवनमा। जब मेरो जीवनमा कठिनाइ र परिस्थितिहरू आइरहेको बेलामा खोइ त परमेश्वरको भन्ने कुराहरू हामी परमेश्वरको स्वभावमा अथवा उहाँको चरित्रमा हामी प्रश्न अथवा चुनौती गरिरहेका हुन्छौँ। जसरी पत्रुसले येशू ख्रीष्टलाई भनेको, येशू ख्रीष्ट होइन, प्रभु हामीलाई बचाउनुहोस्, हामी नाश हुन लाग्यो, के हामीलाई तपाईँको वास्ता, हामीलाई वास्ता, तपाईँले हामीलाई वास्ता गर्नुहुन्न भन्ने कुराहरू चाहिँ त्यहाँ हामी वचनमा हामी पढ्दछौँ। त्यसै गरी हाम्रो विश्वासीहरूको जीवनमा र हाम्रो जीवनमा जीवनको कुनै न कुनै बिन्दुमा यस्ता परिस्थितिहरू, व्यक्तिगत रूपमा समस्या र कठिनाइहरूको सामना हामीले गर्छौँ र त्यो परिस्थिति कठिनाइहरू हाम्रो जीवनमा आउँदै गर्दाखेरि हामीले त्यो आँधी र हुरीको चाहिँ हामीले वास्ता फिक्री चाहिँ गर्नु हुँदैन होइन। मेरो जीवनमा कस्तो किसिमको आँधी आइरहेको छ, मेरो जीवनमा कस्तो किसिमको परिस्थितिहरू आएको छ, मेरो जीवनमा कस्तो किसिमको कठिनाइहरू आइरहेको छ भन्ने कुरालाई वास्ता नगरिकन बरु त्यो बेलामा हामी परमेश्वरको वचनमा हामी ध्यान दिने, कलस्सी 3:2 र 3 भने चाहिँ हामी स्वर्गीय कुरामा मन लगाउने कुराहरूमा ध्यान दिने, प्रार्थना गर्ने कुराहरूमा होइन। अनि हामी कसरी त्यो बेलामा दयालु हुने, हामी त्यो कुरामा कसरी परमेश्वरको नजिक हुने, हामी त्यो बेलामा कसरी हामी परमेश्वरकोमा एउटा पवित्र जीवन जिउने, प्रभुको डर र भयमा जिउने भन्ने कुरामा हामी सोच्ने समय हो त्यो भनेको, त्यो बेला भनेको होइन। जब हाम्रो जीवनमा आँधी हुरी आउँछ त्यो बेला भनेको हामी परमेश्वरको वचनलाई सोच्ने समय, त्यो बेला हामी परमेश्वरको कृपालाई, दयालाई सोच्ने समय, अनि प्रभुको नजिक हुने समय हो होइन। त्यसै कारणले यो वचनद्वारा म उत्साह दिन चाहन्छु। विश्वासी जीवनमा कठिनाइहरू आउँछ, परिस्थितिहरू आउँछ, समस्याहरू आउँछ र त्यो बेलामा पनि अनि हामीले चाहिँ हाम्रो जीवनमा नकारात्मक कुराहरू ल्याउने होइन, तर बरु हामी त्यसको साटो बरु हामी परमेश्वरमा हामी निर्माण हुने, किनभने यो बेलामा हाम्रो विश्वासको जाँच अथवा परमेश्वर हाम्रो विश्वास कतिको छ भन्ने कुराहरू हामी जान्दछौँ र हामी त्यो बेलामा हाम्रो विश्वास कतिको छ भन्ने कुरालाई हामी थाहा गर्छौँ। पत्रुस जस्तो आत्तिने होइन, पत्रुस जस्तो हामी निरुत्साहित हुने होइन है। बरु परमेश्वरको वचनमा, प्रार्थनामा, परमेश्वरको दया र कृपामा हामी त्यो बेलामा त्यो सोच्ने बेला, त्यो बेला प्रभुको नजिक हुने बेला है। त्यही भएर जीवनमा आँधी हुरीहरू आउँछ, तर आँधीहुरीलाई पनि हामीले मात गर्न सक्छौँ, त्यो आँधीहुरीबाट पनि हामी निस्कन सक्छौँ। कारण तपाईँ र मसँग जीवित प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट उद्धारकर्ता र मुक्तिदाता तपाईँ र मसँग हुनुहुन्छ र हामी निराश नहौँ। जीवनको परिस्थितिहरू, कठिनाइहरूमा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। जसरी त्यो डुङ्गामा येशू ख्रीष्ट चेलाहरूसँग हुनुहुन्थ्यो, त्यसरी हाम्रो यो जीवनको डुङ्गामा पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। परमेश्वर हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।